अमेरिकी सेनामा प्रमोसन पाएपछि नयाँ जिम्मेवारी सुरु गरेका एक नेपाली युवाको केही दिनमै गोली लागेर मृत्यु भएको छ। परिवारले दुर्घटना भएको जानकारी पाएको छ, तर आधिकारिकता अझै सार्वजनिक भएको छैन। प्रमोसनको खुसी मनाएर केही दिन अघि मात्रै परिवारसँग घुमेका 24 वर्षीय नेपाली युवा सैन्य क्याम्पमा फर्किएकोमा गोली लागेर मृत्यु भएको यो दुःखद खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। नेपालको ताप्लेजुङमा घर भएका 24 वर्षीय सुशील थापाको 2 दिन अघि निधन भएको हो। उनी अमेरिका निवासी समाजसेवी हेम थापा र माया थापाका कान्छा छोरा हुन्। उनी हालै मात्र अमेरिकाको सेनामा पदोन्नति भएका थिए। थप तालिमका क्रममा दुर्घटनावश चलेको गोली टाउकोमा लागेको पारिवारिक स्रोतले बताए पनि आधिकारिक पुष्टि भएको छैन। घटनाका विषयमा परिवारका सदस्यसँग कुराकानी गरेका पत्रकार एचबी ताम्राकारले परिवारले शव प्राप्त नगरिसकेको बताएका छन्। उनले थापालाई उद्धृत गर्दै भने, जागिरमा प्रमोसन भएकाहरूलाई नयाँ हतियार दिएको रहेछ। त्यसको तालिमका क्रममा साथीको बन्दुकबाट चलेको गोली छोराको कञ्चटमा लागेको भन्ने जानकारी पाएका छौँ। अहिलेसम्म हामीलाई शव दिएको छैन। उनले कानुनी प्रक्रिया पूरा नभएकाले शव प्राप्त नभएको पनि बताएका छन्। प्रमोसनपछि केही दिन बिदा लिएर सुशीलले परिवारसँग घुमघाम गरेका थिए। छुट्टी सकिएर फेरि जागिर सुरु गरेको केही दिनमा नै यस्तो घटना भएको हो। छोराको निधनपछि हिजो हेम थापाले फेसबुक मार्फत आफूभित्रको वेदना पोखेका छन्। उनले लेखेका छन्, जीवनको सबैभन्दा दुःखद घडी मेरो जीवनमा नसोचेको भयो। मेरो र मेरा परिवारको खुसी शत्रुले मात्रै होइन, भगवानले सम्म देख्न सकेन। कति मार्नु छ मार भगवान, जिउँदो लास भएर बाँचेकै हो, अझै बाँचुला सहुला। छोराको कसैसित दुश्मनी थिएन, जानाजान गोली हानिएको हो जस्तो लाग्दैन। घटनाको छानबिनपछि सत्य तथ्य बाहिर आउला, हेमको भनाई उद्धृत गर्दै उनले थपे। हेम थापाको परिवार 22 वर्ष अघि अमेरिका गएको हो। माओवादी जनयुद्धका बेला 3 पटक अपहरण परेका थापा भागेर इजरायल गएका थिए। त्यहाँ 2 वर्ष बिताएपछि अमेरिका गएका हुन्। अमेरिकामा शरणार्थीका रूपमा बसेका उनी उबर चलाउने गर्थे। उनकी पत्नी माया व्यवसाय गर्छिन्। थापा दम्पतिले अमेरिकामा कमाएको पैसाको ठूलो हिस्सा नेपालमा समाजसेवामा खर्च गर्ने गरेको छ। अहिलेसम्म 20 करोड भन्दा बढी विभिन्न सेवामूलक कामका लागि नेपाल पठाइसकिएको उनीहरूले बताउने गरेका छन्। थापा दम्पतिका 2 छोरा र 1 छोरी छन्। जेठा छोरा सुशील र छोरी तुलसा डाक्टर हुन्।